अलिक फुलेको थिएन।
रोटी
आता दिदी, मलाई चाहिँ हात पोल्यो लु। ओबी बिबी नखाउँ भन्छु हो।
साह्रै बेसी त खाएको होइन हामी पनि है।
तिनवटा रोटी मात्रै है।
त्यो बेसी होइन नि त।
Hello everyone, good morning. दिदी, गुड मर्निङ भन्नुहोस् न हौ।
गुड मर्निङ।
कतिखेर आउनुभयो तपाईँ?
ए आएर पनि काम गरेँ।
म त ढिलो आएँ नि हौ। हतार हतार हेर्नु, आज कस्तो चिसो दिन्छ नि।
चिसो छ है आज।
आम्मामा, हेर्नु नि हौ, पानी पर्छ होला हौ।
आज पानी पर्छ।
तपाईँहरू मेरो एउटै भएछ लुगा।
आज कलर एउटै भएछ, ब्लू ब्लू।
के हो के हो, खै के हो है। अब चाहिँ हामी गएको गङ्गा दिदीको किचनमा।
आज गङ्गा दिदीले खाजा के बनायो?
दिदीले पक्कै रोटी बनाउनु भयो होला।
रोटी अब चाहिँ सब्जी आलु।
हेरौँ है त के बनाउनु भएछ। ओयो, चिसो हावा आउँदैछ हौ।
चिसो चिसो मौसमले भयो त अन्त आज त।
चिसो चिसो छ मौसम भएछ।
न्यानो
मायाले बादो। अब त्योभन्दा अगाडि आउँदैन दिदी गीत। कहाँ जानुभएको तपाईँ?
ए हामी त
मिठो मिठो ल्याउनु नि।
यहाँ तपाईँ कहाँ गएको? हामी त तपाईँकोमा आएको। ए, चिनी लिनु गएको अरे।
डल्लु हेर त,
हेर्नु नि, कुदेको हेर्नु म मोटी मार्छ मलाई अहिले।
डल्लु न डल्लु देखेको थियो लुगाले गङ्गालाई।
दिदीलाई त्यसले मात्रै त्यस्तो देख्छ नि।
त्यो लुगाले हौ यस्तो छ कि सोन्डुल देख्दो रहेछ।
त्यसले गर्दा चाहिँ त्यस्तो देखेको त।
अब चाहिँ हामी किचन पस्यो है।
अबुई, लाइट पनि अन नगरी बस्नुभएछ क्या हौ यहाँ त।
मनकुमारी दिदी
के पकाउनु भएछ हेरौँ त यहाँ।
चिनीको खान्छ होला नि त।
छोला पकाउनु भएछ।
ल बसौँ।
छोला र के रहेछ दिदी त्यहाँ?
एकदम रोटी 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 हाम्रो रोटी खाजा पनि रहेछ।
छोड्नु त के हो? ए रोटी। ए रोटी। दिदीले यहाँ चिया बनाउनु हुँदै रहेछ।
म चिया बनाउँछु अब।
छु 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 छु, जाडोमा तातो तातो। ठिकै छ। गङ्गा दिदी चिनी लिनु जानुभयो, चिनी छैन अरे हौ।
सर आउनु भयो।
म चाहिँ एक फ्लास पानी लान्छु आज चिसोमा।
नाना नाना
औ ए हजुर, मलाई भन्नुहुँदै थियो।
नाना चिया खाने हो कि नखाने हो?
हजुर नखाने तिम्रो खान्न।
चिया खाने हो?
ला हौ, फोन त किन लड्छ हौ फेरि? दिदी हात त पोल्दैन तपाईँको हात?
चिया पोल्दैन, अहिले पुरा पाकिसकेको छ कि
बोल्दैन मेरो त।
भगवान्, लु हेर त,
चिम्टा भइसकेको फलाम।
खतरा हात रहेछ त्यो दिदीको त।
काम गर्दा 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 यस्तो हुँदो रहेछ हातहरू।
लु चिम्टा सिम्टा केही चाहिँदैन, हेर्नु नि त्यहाँ हो।
है 12-13 वर्ष भयो अरे यो गरेको।
15 अन्त
15
15 वर्ष भयो तपाईँ यहाँ काम गर्नुभएको?
15 वर्षमा सब हातबाट फलाम बनाइसक्यो।
हात त फलाम
खतरा रहेछ त्यो दिदीले त। अनि भेजहरूलाई सबलाई नन भेज बनाइसक्नु भयो हातको मासु।
मलाई त
हात त साँच्चै नै त उयो बाटो भएछ हौ।
हेर थाक्दा एकदम रेडी, चिम्टा रेडी हुनुपर्छ त सक्दिनँ, डर लाग्छ।
हाम्रो गङ्गा दिदी त खतरा सेप छ नि त, चिम्टा सिम्टा केही चाहिँदैन, रोटी बेल्नु हुँदैछ डङ्की डङ हो।
चाहिँदैन मलाई।
अब फेरि हातले टिप्नुहुन्छ होला फटाफट।
पल्टाइदिन्छ तातो रोटी।
खतरा छ। बुई
15 वर्ष भयो तिमीले यो भात पकाएको।
भयो त, नानी त त्यत्रो थियो है।
अँ भाइ सानो थियो,
सानो थियो भाइ।
अहिले त भाइ मभन्दा ठुलो भएको छ अहिले।
भाइ त म त यसो हेर्ने भएको छ अहिले।
अँ अग्लो हेर्ने भएको छ नि त।
15 वर्ष कुन सालमा आएको यहाँ?
सानो थियो मेरो अन्त छोरा त थ्रीमा पढ्थ्यो। दोर्जे थ्रीमा हालेको पढाइस पाएपछि।
दुईजना साथीहरूको गफ हुँदैछ, चुप लाएर सुन्नु पऱ्यो म।
ए बुढी भइसक्यो अब चाहिँ।
बुढी अब त यिनीहरूले पकाएर दिनुपर्ने हो नि मलाई।
तपाईँले के को चिया बनाउनु भएको हौ?
मैले त एकदम मिठो चिया दुधको यहाँ अहिले एकछिन ल, म देखाउँदैछु।
चिनीको कि सादा? ओके।
गङ्गा तिमीलाई चिया।
मनकुमारी यसरी 15 वर्ष भएको भए त हामी एउटा ज्वाइँ खोजिदिनु पर्थ्यो है उयो।
पहिल्यै गङ्गालाई ए
मलाई भेटेको भए त त्यही त भनेको।
ए हाम्रो दिदी त कन्या दिदी हो नि त है।
होइन नि, मलाई पहिल्यै भेटेको भए म एउटा बिहा गराइदिने थिएँ।
गङ्गा ए म डोमा चिया हेर्नु त है।
है है अँ अँ
आइस ल, दामी चिया पकाउनु भएछ त हौ, मिठो।
ल तिमीलाई चिया।
सुन न, मनकुमारीलाई पहिल्यै भेटेको भए त है एउटा न एउटा ज्वाइँ खोज्नु पऱ्यो।
रन्जिता चिया।
ओके, thank you दिदी। ल चिया लिएर जानुभएको। ओके। दिदीको फेरि हातले टिप्नुहुन्छ होला नि रोटी हो।
अब यो।
एकदम बढिया बनाउँछ।
अहिले चाहिँ फुल्ले रोटी, अघि त अलिक फुलेको थिएन।
रोटी
आता दिदी, मलाई चाहिँ हात पोल्यो लु। ओबी बिबी।
लु मैले रोटी लिएर
रोटी लिएर जानुभएको। अब म पनि आउँछु, दिदीले अहिले भर्खर फुल लिएर आउँछु। ल ल ल ल ल ल, म रोटी लिएर आउँछु। अब चाहिँ रोटी खाएर जानुपर्छ। ओ दिदीको रोटी।
म चाहिँ अलिक कम्ती रोटी खानुपर्छ नि।
कम भएन तिम्रो रोटी?
ए चटनीसँग।
भाँडै रोटी लिएर गएछ दिदी उसले त।
के को चटनी?
के को चटनी हौ त्यो?
टमाटर अमिलो।
बनाइ पनि सकेको अचार?
होइन, हिजोको।
खतरा छ।
तिमी खाँदैनौ? छोला खाऊ काबुली।
म छोला खान्न दिदी, म
आजभन्दा अगाडि नि
हामीसँग पहिला भेट हुनु भने चाहिँ है
दोठे सानो हुँदै भेट भएको होला। म यति बेला तिमीलाई एउटा ज्वाइँ खोजेर
के निकाल्नु भएको?
खोर्सानी।
बिहान बिहानै खोर्सानी नखानुहोस् है दिदी।
अब छोलामा यस्तो डल्ले लगाएर खानु चाहिँ कस्तो मिठो हुन्छ।
बिमारी।
बै हेर्नु त डल्ले छोला।
मोक्लाङ पठाइदिन्थ्यो, मोक्लाङमा है।
यहाँ हेर्नु न हौ दिदीको खतराले रुख टमाटरको चटनी, छोला, रोटी, डल्ले। कसैले भाँडै रोटी लिएर बसेछ।
मेहनत भएन हौ,
खान्छ दिदी। ए इज्जतले राख्नु भएको रोटी।
राख्नु पऱ्यो नि रोटी चाहिँ।
आमा छोप्नु भएको जस्तो लाग्यो मलाई यो।
रोटीको झाँक् अलिक कम्ती छ त्यहाँ।
दिदीले रोटी छोप्नु हुँदैछ, मैले गनेको थिएँ कि।
होइन हौ, त्यति साह्रो।
Thank you. म चाहिँ एउटा मात्रै खान्छु, छोला खान्न दिदी।
छोला लगेन।
तिमी नखाने डल्ले?
अँ खान्न, बिहानै डल्ले खान्न म त।
खाऊ न काबुली छोला, दामी छ त।
अचार खानु न अचार।
सिजी मुला हुन्छ नि, म खान्न।
हुँदैन हौ सिजिमुला खाँदैन। यो खाएर सिजिमुला भयो भने त।
भुँडी पोल्छ नि त दिदी।
छोला कस्तो टाइम भएको छ है?
छोला दामी भएछ भए तपाईँकोमा चाख्छु अलिकति।
अँ काबुली खाऊ न।
मन पोलेन भने भइहाल्नु, भुँडी पोल्दा त केही हुँदैन।
होइन हुँदैन, मन पोल्दा केही हुँदैन कि भुँडी पोल्नु भएन।
नपोलोस् है भगवान्। यसरी खाने बेलामा एकदम अब यस्तो गरेर यस्तो गरेर यस्तो गरेर खानुपर्छ है।
अघि अर्कोले खाइसकेर यसो यसो गर्नुहुन्छ अहिले।
पोल्दैन हौ, पोल्दैन।
गङ्गा दिदी तपाईँले खानुभयो?
यो खोर्सानी चपाएको।
हेर त लु, बिमारी मान्छे
बिमारी मान्छेको खोर्सानी पनि कति लामो देखाउनु त।
खै हेर ल,
ऊ डल्ले खानु नि त तपाईँ पनि।
खोर्सानी रै लामो।
डल्ले खाने।
अचम्म अचम्मको दिदीहरू पो छ त यहाँ।
रोटी खानु आउनुहोस् तपाईँहरू पनि।
खानुहोस्। बे कसैले डल्ले टोक्नु हुँदैछ, कसैले लाम्चे खोर्सानी। लुती बहिनीले के खाँदैछ?
टमाटरको चटनी।
तिमी पनि त्यही थालेको होला।
अब म एउटा रोटी जसो तसो खान्छु। उफ यता यता हो गोली।
म त बिस्कुट पनि।
आमामा कतिवटा रोटी अनि कतिवटा बिस्किट हौ।
रोटी त छ नि निकै।
अनि तिमी त खानुपर्छ, खाउ खाउ।
हामी चाहिँ है खाएर फुल्लिसकेको तर पनि
अँ म त बेसी भयो,
खानु चाहिँ
खाँदैछु।
म बेसी भयो।
म धेर खान्छु, तर लाग्नु चाहिँ दुईजनालाई लाग्छ हौ।
तिमीले छेउछेउमा बसेको छ, हामीलाई बिचमा राखेको है दिदी। अन्त
हामी चाहिँ खाएर फुल्लिएको।
कम्ती खुवाउनु भन्छ दिदीले बेसी खुवाउँछ हौ मलाई त। नखाउँ भन्छु हो।
साह्रै बेसी त खाएको होइन हामी पनि है।
तिनवटा रोटी मात्रै है।
अँ त्यो बेसी होइन नि त।
ए एउटा रोटी निल्न साह्रो पऱ्यो।
त्यो त होइन।
रोटी चाहिँ अलिक कम्ती पर्छ।
मान्छेले पाँचवटासम्म खान्छ हौ।
बिल भयो भने खान्छ पाँचवटा।
पाँचवटा खान्छ? अँ ऊ चाहिँ केटा हो नि त।
खाना खानुपर्छ।
खानु खानु, आमा जस्तो खानुलाई जन्मेको भन्नु न।
खानुलाई जन्मेको तागत चाहिन्छ हामीलाई। खाने तागत फु गर्दा ढल्ने छ भने मान्छे हेप्छ नि त।
लडेपछि उठ्नु नसक्ने होला नि।
मलाई असर पऱ्यो, मलाई असर पऱ्यो।
तिर त कता कता लाग्दैछ है।
ओ यता
मलाई यतातिर तिर लाग्यो, यहाँतिर। मलाई तिर लाग्यो है।
अब अलिक खाएर मोटाउँदा दिदीले साह्रै भन्यो तिमी खाएर त।
साह्रै भने एउटा रोटी थप्यो।
फु गर्दा ढल्ने नहुनु, अलिकति यसो हेर्दा पनि खाइलाग्दो ज्यान देखोस् न, नभएको यो त कहाँ छु
पुक्लुक्क लड्दा उठ्नु नसक्ने।
डल्ले भाँडा जस्तै पुल्डुङ पुल्डुङ पुल्डुङ। ओह्रालो चाहिँ नहिँड्नु है मोटो मान्छेहरू, उल्ट्यो।
तिमीहरू खिल्ली नगर कि हामीलाई। म त
लुतेले मोटोको खिल्ली गर्छ, मोटोले लुतेको खिल्ली गर्छ हो।
मोटो मान्छेहरूले चाहिँ ओह्रालो बाटो नकुट्नु पऱ्यो है, गुल्डुङ गुल्डुङ हाल्नु पक्रिनु सक्दैन। तेर्सो बाटो मात्रै हिँड्नु पऱ्यो मोटो मान्छेहरू।
हामी चाहिँ फेरि यसरी जाडोमा पनि यस्तो चेप्यो भने तातो भइहाल्छ नि फेरि।
अनि पो लुगै पत्ला लगाइरहनु भएको छ खुब। मोटीहरूको सानो धमस हुँदैन त रन्जिता। म त अलिक मोटी भएर कम्ती सुन्छु, तिमीले त बेसी सुन्नुपर्छ अझै।
त्यही त, त्यही त, म त अब केही छैन। मोटो मान्छेहरूलाई केही लाग्दैन नि, अब लडी गयो भने उठ्नु सक्दैन हो। हामीले कुटेर भाग्दाखेरि पनि उनीहरू उठ्नु सक्दैन।
तर लुते मान्छे लड्यो भने ढाड भाँचिन्छ है दिदी, हड्डी भाँचिन्छ।
लुगा हो नि, हड्डीमा ठक्क ठोक्कर सानो रहेछ, हामीलाई मासुमा पक्क गर्छ हात दुख्छ।
तर उठ्नु सक्दैन है मोटो मान्छे लड्यो भने, थाहा छ होला तपाईँलाई। गङ्गा दिदी मोटो भएर अस्ति उठ्नु नसकेको याद छ लड्दा?
उठ्नु त सक्दैन त अब।
मोटो मान्छेहरू फेरि छिटो रुन्छ नि त्यहाँ।
म त रुनिनँ।
होइन, लुते मान्छे पनि रुको देखेको थिएँ अस्ति लड्दाखेरि।
त्यो साह्रो जोडले लाग्यो नि त हौ।
तर रुँदै मलाई के भयो भन्छु, लडेछ।
म पनि के चाहिँ भयो भन्छु हो।
अन्डा खाँदिनँ भन्छ।
अनि चाहिँ मैले सोधेँ नि त, दिदी तिमी कसरी लड्यो चप्पल चिप्लेर भनेको, होइन मेरो दशा बिग्रेको भन्छ।
त्यो मलाई मात्रै खतरा लडेको नि हौ मोटो मान्छे भन्दा।
साँच्चै म हाँस उठ्यो हो। अब उसलाई दुखेर साह्रो परिरहेको रहेछ, तर मलाई पुरा हाँस उठ्यो। तिमी चप्पल चिप्लेर लड्यो भन्छु, होइन मेरो दशै बिग्रेको भन्छ हो।
म पनि त, म त किन रुँदैछ रुँदैछ होइन, थाहा पनि छैन।
ऊ हेरिहाल तातो तातो रोटीमा हात।
कोही खतरा मोटी देख्दैछ सबैजना, मोटी नै छ है त मेरो तर।
मलाई यहाँ होइन, उता उता
अब सरेको होइन मोटी देखेको।
खोर्सानी खाएको दिएको छैन।
गङ्गाजी तपाईँ मोटो देखाउँदा भाग्दै।
हेर तँलाई मोटो देखाएँ नि।
आयो।
म कस्तो स्लिम छु।
अनि दिदी त स्लिम घट्नु भएको छ नि 5 केजी जस्तो है।
म त गङ्गा घटेको थिएँ है अस्ति वेट गर्दाखेरि चाहिँ, तर फेरि म बढेको छु अहिले।
यो अचार चाहिँ कसले खान्छ दिदी?
स्लिम हुनु लागि
मैले ज्यादा अचेल मासु खाँदैछु नि त बेलुका बेलुका।
खानु है खानु त्यहाँ अचार।
भयो म त खान्न यो अचार।
म त 59 भइरहेको छु, 60 पुग्ने आँटेपछि के को घट्छ?
मैले तर हिजो चाहिँ खाइनँ मासु।
म एउटा रोटी थप्नु पऱ्यो।
ए पोल्नु पर्छ उसले फेरि उसको बिचरा एक एक गर्दो रहेछ हो, मैले पोलिहालेँ।
हिजो अस्ति खाएन अरे, हिजो होइन खाएँ भन्नुभएको तपाईँले।
एउटा दिनु,
हिजो अस्तिको दिन त ठुलो ठुलो खाएँ होइन, बिरालो पनि लगाएको छु।
एउटा खान्छु नि, तपाईँ खानु म पोल्छु।
हिजो लगिनँ, ए हिजो लगिनँ, अन्त आज पनि लाँदिनँ,
के
मोटो भयो कि क्या छिरिन त हौ।
भोलि पनि लाँदिनँ, मेरो नानी आएपछि लान्छु।
ए
खानु साह्रो मोटायो साँच्ची हुनु।
लु लु कम्ती खाऊँ अब।
मोटो भन्नु पनि साह्रै है, मान्छेले हेप्दो रहेछ।
मोटो भयो धेरै।
आफैले चाहिँ हामीलाई हेपेर केही छैन हो, लुते भयो। मलाई त रजितालाई त भन्यो भने दिदी मलाई पनि भन्नुहुन्छ हौ दिदीले त, म त मोटी हो नि है यतिको त।
बिहान छोला न।
तिमी ठिक्कैको छौ।
यहाँ फुट्न आँटिसक्यो।
यतिको त हुनु पऱ्यो नि तरुनी केटीहरू। तरुनीलाई यसो हेर्दा पनि यस्तो अब हेर्दाखेरि अब यसो हेर्दा मन अब आँखामा जाओस् न, यस्तो सिसो खाटेर बिचरा।
सुनिहाल्नु है दिदीको गफ। मोटी चाहिँ आँखामा जान्छ।
जाँदैन नि मोटी त कहाँ आँखै मोटी मोटीको त आँखै धुलो पारिदिन्छ नि।
ठिक्कैको मोटी, अब मोटी पनि भ्यात्तै परेको यस्तो चाहिँ होइन, त्यो चाहिँ भएन। तिमीहरू चाहिँ टक यस्तो दिन्छु म।
अब कस्तो खालको मोटी?
के गर्छ तिमीहरू त्यस्तो छौ नि त। हामी भनेको त हुन्छ नि त होइन गङ्गा। अब हामी त उमेर पनि हो,
दिदी बिजी हुनुहुन्छ रोटीमा।
हामी होइन, हामी आमाहरू हो, हुँदा पनि हुन्छ मोटी भएर के कसैले के भने फरक पर्दैन।
तर हामी मोटी भने अलिक लुगाले पनि सुहाउँछ नि त हौ फेरि त्यो।
ए अँ, मोटीहरूको त यही पो हुँदो रहेछ कुरा त।
आमा भएको हो कि
अन्त अब त्यो लुगा लगायो भने हो कि होइन त?
हो त, किनभने अब हाम्रो एजले गर्दाखेरि, उमेरले गर्दाखेरि हामी मोटी हुँदाखेरि केही प्रब्लम छैन
त्यो त्यो कुराले गर्छ। त्यही त नि,
खै साइड
हामीलाई। अब हामीलाई कसैले मन पराउनु छैन, कसैले
छिरेन हौ रोटी बेसी भएर। अब मन परायो भने त ढाड पो भाँचिन्छ तपाईँहरूको।
त मन पराउने मन पराउँछ है,
त त्यही तपाईँलाई हिरोहरूले मन पराउनु पऱ्यो त्यहाँ।
मन पराउनेहरूले मन पराउँछ फेरि।
मन पऱ्यो भनेर त्यहाँ
मन पराउनु त पायो नि त,
पायो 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 पायो।
भएन भएन, यो दिदीहरूले काम बिगार्छ। अझै मन पराउनु पाएँ भन्दैछ हेर त, पाउँदैन है त्यस्तो चाहिँ।
मन पराउनु पायो नि त, तर त्यहाँ उयो अब काम बिगार्नु चाहिँ भएन।
अब मन नपराउँछ कसैले पनि है।
हो, यस्तो चाहिँ हुनुपर्छ नि हो।
अब मन पराइसक्यो नि सबैले सक्यो
मन पराएन भने त कस्तो हुन्छ नि हौ, छ्या त्यो छि भन्छ नि त,
यहाँ दुईजना मोटी मोटीको बिचमा लडाइँ हुन आँटेको छ नि त्यहाँ।
छि भन्छ नि त होइन। मन अब कस्तो राम्रो छ हौ त्यो दिदी त यस्तो भन्यो भने हामीलाई पनि गर्व खुसी लाग्छ नि त होइन।
फुरुक्कै। लु है त, कुरा चाहिँ त्यस्तो रहेछ,
मन पराइदियो भने अब बोलिदियो, मुस्कान हाँसिदियो भने हामीलाई पनि त खुसी लाग्छ, बोलौँ बोलौँ मन लाग्छ। त्यो हो नि त, मन पराउनु नै त्यो हो कारण।
कुरा चाहिँ त्यस्तो रहेछ नि त।
मुस्काउनु त सबले गरिहाल्छ नि है।
गर्छ सबले।
तारिफ गर्नु पऱ्यो अरे
तारिफ मन पराउने तारिफ।
तारिफ गर्छ नि अब त्यो।
चिप्लाउनु पऱ्यो नि जिउ लाएर।
अँ,
डाल्डा लगाइदियो भने।
एक ग्लास
तारिफ चाहिँ गर्नु पऱ्यो नि त। यस्तो बोल्दा राम्रो मोटी छौ है, कस्तो खाइलाग्दो जिउ छ उसको त, यस्तो भन्नु पऱ्यो नि त।
त्यही त, मैले भनेकै तिमी रहेछ नि।
के भएछ हौ, हेर
साह्रै
भैया आइहाल्यो नि त, भैया आयो नि भैया।
कस्तो लुट्यो हौ त्यो त मनै पर्दैन।
ए, डाइटिङ गरेर घटेको होला नि त भन्नु सक्छ है।
साह्रै नमोटाउनु, फेरि ट्याक्सीमा ट्याक्सी ड्राइभरले लाँदैन नि।
रन्जित दा, तिमीलाई त मनै परेर भन्नुभयो त हौ दिदीले त।
ठिकै छ, केही छैन।
भनेको छैन उसलाई भने, कसैलाई भनेको होइन कि त्यो मेरो मनको कुरा मात्रै भनेको।
म मोटाउँदिनँ नि, म बेलुका डेली ट्याक्सीमा जानुपर्छ हो, न मोटी भनेर लाँदैन नि ट्याक्सी ड्राइभरले,
म त्यो अर्कालाई भन्ने मान्छे, मेरो बानी यस्तो छ कि।
ए, उसलाई फेरि मोटो भयो भने ट्याक्सी ड्राइभरले रोक्दैन अरे भनेर घर जाने बेलामा।
दुईजनाको सिट खान्छ भने। मोटो भयो भने दुईवटा सिट लान्छ भनेर तिमी लुत्दिन ठिक छौ भन्छ नि त, दुईजनाको भाडा तिमी।
ए, कति अलग अलग कुरा रहेछ।
दुईटा सिट ढाक्यो नि त है।
र पो तिमी लुती भएको गाडीले उठाउँदैन भनेर।
अँ अरे त।
अँ, मोटो भयो भने दुई,
आमा, यो ड्राइभरहरूलाई पनि हान्ने बेला यस्तो अर्कालाई मोटी हुँदा नि नउठाउने।
त्यही भएर मोटो हुनु पनि नोक्सानै हो है एक प्रकारले।
खै अहिलेसम्म हामीलाई त गाडीले उठाइरहेको छ कि एमजीको मोटोलाई।
दिदी, दिदी, उसको साइडमा गयो भने त तपाईँलाई नउठाउने रहेछ त।
अँ, ड्राइभरहरूलाई घाटा हुन्छ नि त, अन्त 60 रुपियाँ कमाउने जग्गामा 30 रुपियाँ त कमिन्छ नि।
त्यस्तो छ र हामी जग्गा कहाँ खान्छ त त्यस्तो। त्यो त सेकेन्ड सिटै रिजर्भ गर्ने बेला भयो नि त होइन, साह्रै मोटी छु भन्दा होइन।
त्यस्तो मोटी त छैन हौ दिदी, ठिकै हुनुहुन्छ हौ।
एकजना आधीको चाहिँ लान्छ दिदीले, साह्रै मोटी त होइन।
धन्न मलाई ढुक्कै छ।
तिमी त त्यस्तो कुराहरूले लुतेन भयो।
बिचराले गाडीले उठाएन भने त दिदी हिँडेर जानु पर्दैन त, ऊ पर त्यत्रो टाढो।
त्यही त,
गाडीको डरले लुतेन भयो भने।
म त अलिक छोला खान्छु नि, मैले हल्ला गर्दा गर्दा।
खानु खानु, तपाईँ खानु।
नाकबाट झन्डै चिया निकाल्यो नि यहाँ दिदीले।
मलाई ठिकै छ दिदी, गाडी पनि चाहिँदैन, आउनु जानु
अब छोला खाऊ न, कस्तो
खाएँ त मैले, दामी भएको थियो खानेकुरा,
हिँडेर पुग्छु।
तर डोमाहरू ठिकै छ,
बढिया।
धन्यवाद, धन्यवाद।
डोमाहरू सेविकाहरू।
तपाईँ पनि ठिकै हुनुहुन्छ यतिको?
अब हामी चाहिँ अलिक
ओहो, आफ्नो जिउसँग आफै खुसी छैन।
आमा, हामी त ठिकै छ, तर हामी ठिकै छ आफ्नो जिउ होइन,
ठिकै छ, यतिको त हुनु पर्यो।
खाइलाग्दो खानदानी जिउ, खानदानी हो नि त,
त्यही त, आफ्नो जिउ आफूलाई मन पऱ्यो भने भयो।
अन्त
त्यही त, यस्तोलाई खानदानी भन्छ, खानदानी जिउ।
खानदानी खानदानी जिउ हो।
खानदानी जिउ।
मोटो देख्यो भने खानदानी रहेछ आमामा भनिहाल्छ नि है।
अन्त हामी त खानदानी हो नि होइन गङ्गा, मोटीहरू त खानदानी।
ल ल, ठिकै छ, खानदानीले तिनवटा रोटी खान्छ।
खानदानी हो,
लुतीहरू जस्तै छ तिमीहरूलाई खाएको छैन, खानै छैन क्या।
हेर त, अघि त म कसैलाई भन्दिनँ भन्दै थिएँ कि अहिले लुतीहरू जति खाऊ भनेर गयो त फेरि।
के अरे
ल्या, गङ्गाजी त फेरि जग्गा सरेर खानुहुँदो रहेछ त्यहाँ गएर।
मोटी
यहाँ बस्दा बस्दा उता गएर खानुहुँदैछ, हेर्नु न।
मोटीहरूले खानु त खान्छै है।
जग्गा सरी सरी खाएकै छ।
तर म त रोटी खान नि है, मन पर्छ, दुइटा मात्रै खान्छु, भोक लाग्दैन।
रोटी खानुहुन्न, दुइटा मात्रै खानुहुन्छ।
खाँदिनँ दुइटा मात्रै।
त्यही त, जिउ चाहिँ हावाले भरेको।
होइन, सन्तोकले भरेको खानदानी जिउ।
सन्तोकले पानीले आमा त
पानीले अरे। ए, पानी भन्दा पानी तात्दैछ दिदी, पानी चेक गरिदिनु न, छँदैछ यहाँ।
पानीले
ममता दिदी।
अँ, हेर्नु
घरमा त निकै खान्छु, त्यहाँ दुइटा खान्छ, दिउँसो भोक लाग्दैन नि, तिनवटा खान्छ।
ए ल, हुन्छ।
कति खान्छ घरमा चाहिँ?
घरमा खान्छु तिनवटा चारवटा, यहाँ चाहिँ भोक लाग्दैन दिउँसो।
तिमीले त पकाएर न्याक्क खान्छौ।
यहाँ चाहिँ भोक लाग्दैन अरे हौ दिदीलाई। खाइसक्यो?
कचर पचर कचर पचर खाएकोले।
खाइसक्यो।
म चाहिँ तिमी यहाँ पकाएर खायो भने मात्रै सन्तोष हुन्छ, घरमा खाएर के यो बेसीमा खाने पानी भएर कि।
अब गएको हामी खाजा पनि खाइसक्यो। बाई दिदी।
हल्ला पनि भयो।
By by.